नेपाल धितोपत्र बोर्डले 2074 कार्तिकमै मार्जिन कर्जा सम्बन्धी निर्देशिका जारी गरेको थियो। सोही निर्देशिकाका आधारमा नेपाल स्टक एक्सचेन्ज नेप्सेले गत साउनमा कार्यविधि समेत बनाएको हो। तर कार्यविधिमा ब्रोकरले दिने त्यस्तो कर्जा सुविधाको ब्याजदर कति हुने र कसरी निर्धारण तथा व्यवस्थापन गर्ने भन्ने विषय समेटिएको थिएन। ब्याजदर निर्धारण र व्यवस्थापनको अधिकार नेपाल राष्ट्र बैंकलाई मात्र भएकाले प्रक्रिया केही ढिलो भएको बोर्डले बताएको छ। तर पछिल्लो समय केन्द्रीय बैंकले पनि मार्जिन कर्जा सुविधाको ब्याजदरका विषयमा सुझाव मागेपछि सेबोन तयारीमा जुटेको छ। मार्जिन कर्जाको ब्याजदर निर्धारण र व्यवस्थापनका सम्बन्धमा यसै साता टुङ्गो लगाएर राष्ट्र बैंकमा पठाउने बोर्डले जनाएको छ। राष्ट्र बैंकले स्वीकृत गरेको ब्याजदर निर्धारण मापदण्ड मार्जिन कारोबार सम्बन्धी कार्यविधिमा समेटिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त धितोपत्र दलाल व्यवसायीहरूले मार्जिन कारोबार सुविधा उपलब्ध गराउन पाउने गरी बोर्डले गत वर्ष नै मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2074 जारी गरेको थियो। धितोपत्र लगानीकर्ताहरूलाई मार्जिन कारोबार उपलब्ध गराउने तथा धितोपत्र दलाल व्यवसायीको कार्यक्षेत्र विस्तार गर्ने उद्देश्यले जारी गरिएको निर्देशिका बमोजिम कार्यविधि बनाएर बोर्डको समेत स्वीकृति लिइसकेको छ। नेपाल राष्ट्र बैंकले पनि पुस 11 गते निर्देशन जारी गर्दै मार्जिन कारोबारको सुविधा उपलब्ध गराउन इच्छुक धितोपत्र व्यवसायीलाई स्वीकृति लिन आह्वान गरेको थियो। निर्देशन अनुसार राष्ट्र बैंकको स्वीकृति लिएर प्रदान गरिने उक्त कारोबारका सम्बन्धमा प्रचलित कानून बमोजिम धितोपत्र बोर्डको नीति तथा निर्देशन पनि लागू हुनेछ। त्यस्तो सुविधा प्रदान गर्न चाहने धितोपत्र व्यवसायीलाई बोर्डको सिफारिसमा राष्ट्र बैंकले स्वीकृति प्रदान गर्ने निर्देशनमा उल्लेख छ। ब्रोकरहरू भने छिट्टै ब्याजदर निर्धारण भए आफूहरूको कार्यक्षेत्र चाँडै नै फराकिलो गर्न पाउने अपेक्षा गरिरहेको बताउँछन्। यसबाट लगानीकर्ता समेत छिटो लाभान्वित हुन सक्ने उनीहरूको भनाइ छ। हाल 50 धितोपत्र दलाल व्यवसायी सञ्चालनमा भए पनि उनीहरूको स्वेच्छाले यो सेवा प्रदान गर्न सक्नेछन्। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार निक्षेप लिन वा कर्जा दिन चाहने कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले केन्द्रीय बैंकबाट स्वीकृति लिनुपर्छ। यसको स्वीकृति प्रदान गर्दा ऐनमा तोकिएका आवश्यक शर्त र मापदण्ड पालना गर्नु सम्बन्धित व्यक्ति, फर्म, कम्पनी वा संस्थाको कर्तव्य हुनेछ। निक्षेपमा दिने वा कर्जामा लिने ब्याजदर केन्द्रीय बैंकले समय समयमा तोकिदिएको ब्याजदर सम्बन्धी व्यवस्था बमोजिम परिवर्तन गर्नुपर्छ।